नमस्कार, nepalviews.com को न्युज अपडेटमा स्वागत छ। सुरुमा मुख्य समाचार। कांग्रेस बचाउन निर्वाचन आयोगले चुनाव चिन्ह नै हरियो बनाएको एमाले अध्यक्ष ओलीको आरोप। चुनाव चिन्ह हरियो हुँदा कांग्रेस नबौरिने जिकिर। स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने वा नगर्ने विषयमा पार्टीको केन्द्रीय समितिले निर्णय गर्ने कांग्रेस उपसभापति खड्काको भनाई। त्योभन्दा अगाडि गठबन्धनको विषयमा केही नभन्न पार्टी कार्यकर्तालाई निर्देशन। एमसीसी पारित गर्न साथ नदिएको भए आफ्नो पार्टी सिद्ध्याउने षड्यन्त्र कांग्रेस र एमाले गरेको नेकपा एसका अध्यक्ष नेपालको आरोप। एमसीसीको विरुद्ध फेसबुकमा लेखेका स्ट्याटस मेट्न कार्यकर्तालाई उर्दी। र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पना समेत सरकारले गर्न नसक्ने सञ्चार मन्त्री कार्कीको दावी। प्रविधिको प्रयोगलाई थप व्यवस्थित बनाउने भनाई। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले 30 वैशाखको स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने वा नगर्ने विषय पार्टीको केन्द्रीय कार्य समितिले निर्णय गर्ने बताउनु भएको छ। बुधबार नेपाली कांग्रेसले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले केन्द्रीय समिति बैठकले निर्णय नगर्दासम्म कांग्रेसका कार्यकर्तालाई गठबन्धनको विषयमा कुनै निर्देशन वा आग्रह नगरिने बताउनुभयो। केन्द्रीय समिति र कार्य सम्पादन समितिले निर्णय गरेपछि मात्र यो विषयमा छलफल गर्छौं। उहाँले भन्नुभयो, गठबन्धन हुन्छ कि हुँदैन भनेर अहिले नै छलफलको विषय बनाउँदैनौँ। अहिले नै छलफल गर्नु अपरिपक्व हुने उहाँको भनाइ थियो। कांग्रेसले 29 फागुनदेखि एक महिनासम्म सञ्चालन गर्ने चुनाव प्रचार अभियानका विषयमा गठबन्धनको विषयमा कुनै कुरा नगरिने उपसभापति खड्काले बताउनुभयो।
गठबन्धन दलको सरकार चलिराखेको छ, उसले आफ्नो काम अगाडि बढाइराखेको छ। अहिले 30 वैशाख 30 को स्थानीय तहको निर्वाचन जुन घोषणा भएको छ, त्यो निर्वाचनको घोषणालाई लिएर पार्टीहरूले आफआफ्नो तरिकाले आफआफ्नो कार्यक्रम, आफआफ्नो रणनीति, आफआफ्नो दृष्टिकोण, आफआफ्नो विचार, आफआफ्ना दृष्टिकोणहरू, आफआफ्ना प्रस्तावहरू लिएर पहिलो चरणमा जनताको बिचमा हामी जाँदैछौँ। यो हाम्रो चैत 29 के फागुन 29 देखि चैत 29 सम्मको यो पहिलो चरणको अभियान हो। यो पहिलो चरणको अभियान हामी नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको अधिवेशन पश्चात, 14औं महाधिवेशन पश्चात एउटा ठुलो महाअभियान लिएर अगाडि बढ्दैछौँ। त्यसैले यसमा हाम्रो पार्टीको दृष्टिकोण, राष्ट्रिय विभिन्न मुद्दाहरूमा नेपाली काङ्ग्रेसले लिएका अडानहरू अघि प्रवक्ताले भनिसक्नुभयो। महत्त्वपूर्ण विषयहरूमा जसरी हाम्रो आदरणीय सभापतिको नेतृत्वमा जुन दृढताका साथ काङ्ग्रेसले राष्ट्रिय मुद्दाहरूमा आफ्नो अडानसहित अगाडि बढ्यो, अगाडि परिणाम ल्याएमा पुर्यायो, मुलुकमा देखिएको अन्यललाई चिर्ने एउटा जबरजस्त हाम्रो चाहिँ प्रयासलाई हामीले पूर्ण रूपमा सफलता प्राप्त गरेका छौँ। यी लगायतका विषयलाई लिएर हामी जान्छौँ, आफ्नो पार्टीको कार्यक्रम लिएर जान्छौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस पार्टीलाई बचाउनका लागि निर्वाचन आयोगले मतपत्र हरियो बनाउन लागेको आरोप लगाउनु भएको छ। कांग्रेसका मतदाता घट्दै गएकोले रुख चिन्ह हरियो र चम्किलो देखिनका लागि हरियो रङको प्रयोग गरिन लागेको टिप्पणी उहाँले गर्नुभयो। मोरङको रङ्गेलीमा बुधबार आयोजित पार्टी प्रवेश सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भन्नुभयो, कांग्रेस बिस्तारै बिस्तारै बुढो हुँदैछ। बुढो रुख बचाउन निर्वाचन आयोगले चुनाव चिन्ह सबै हरियो रङ बनायो। चुनाव चिन्ह हरियो हुँदा कांग्रेस बौरिँदैन। माओवादी केन्द्रबाट निर्वाचित रङ्गेलीका प्रमुख दिलीप कुमार बगडिया र उपप्रमुख केशव कुमारी खराललाई पार्टीमा प्रवेश गराएपछि ओलीले कांग्रेसको आलोचना गर्नुभएको हो। उहाँले चुनाव चिन्ह हरियो राख्न नहुनेमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता पारित गर्न साथ नदिएको भए नेपाली कांग्रेस र नेकपा एमाले मिलेर एमसीसी सम्झौता पारित गर्ने र आफ्नो पार्टीको अस्तित्व नै समाप्त पार्ने जोखिम रहेको बताउनु भएको छ। बुधबार पार्टीको पोलिट ब्युरो समितिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै उहाँले एमसीसीको विपक्षमा रहेको भए सत्तारूढ गठबन्धन तोडेर कांग्रेस र एमाले एमसीसी जस्ताको तस्तै पारित गर्ने र आफूहरूको 14 सांसदलाई कारबाही गर्ने र पार्टीको अस्तित्व नै समाप्त पार्ने जोखिम रहेको बताउनुभयो। यदि हामीले यसो नगरेको भए नेपाली कांग्रेस र नेकपा एमाले मिलेर पाँच दलीय गठबन्धनलाई तोड्ने र सभामुखलाई हटाउने, हाम्रो पार्टीको 14 जना सांसदलाई कारबाही गर्ने र नेपाली कांग्रेस र एमाले मिलेर एमसीसी कम्प्याक्ट जस्ताको तस्तै अनुमोदन गर्ने थिए, अध्यक्ष नेपालले भन्नुभयो। यस्तै एमसीसी अहिले आफ्नो पार्टीले पारित गरिसकेको भएकाले पहिला विरोध गर्दाको फेसबुक स्ट्याटसलाई मेट्नको लागि नेता नेपालले पार्टी कार्यकर्तालाई निर्देशन दिनुभयो।
गठबन्धन दलहरूको बीचको विश्वास तोड्नका लागि, गठबन्धन तोड्नका लागि भयङ्कर षड्यन्त्र भएको थियो। ती भयङ्कर षड्यन्त्रलाई हामीले विफल पार्यौँ। एमसिसीको नाउँमा संसदमा प्रस्तुत भएको त्यो एमसिसीको नाउँमा निशर्त समर्थन गरेर केपी ओली, तर गठबन्धन तोडे खण्डमा मात्रै अनि हाम्रो पार्टीसँग जोडिएका 14 जना सांसदलाई निष्कासन गरिएको खण्डमा मात्रै, हामीलाई निष्कासन नगरेको हुनाले सभामुखलाई कारवाही गरेको मात्रै अनि हाम्रो पार्टीको वैधानिक हैसियतलाई फेरि समाप्त पारेको खण्डमा मात्रै उनी नेपाली कङ्ग्रेससँग सशर्त समर्थन गर्ने पक्षमा पुगेका थिए। एमसिसीको प्रस्ताव सुरुमा ल्याउने केपी ओली नै हुन्।
सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यो सरकारले अभिव्यक्ति स्वतन्त्रलाई अङ्कुश लगाउने कल्पना समेत गर्न नसक्ने बताउनुभयो। बुधबार नेपाल पत्रकार महासंघले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री कार्कीले संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश लगाउने परिकल्पना देशले गर्न नसक्ने बताउनुभयो। उहाँले यो सरकारले दक्षिण एसियामा प्रेस स्वतन्त्रताका निमित्त अग्रणी देशको रूपमा नेपाललाई परिचित गराउनेतर्फ अग्रसर रहेको समेत बताउनुभयो। मन्त्री कार्कीले संविधान प्रदत्त मौलिक अधिकार अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने नभई हाल संशोधित नियमावलीलाई थप प्रभावकारी बनाउन मन्त्रालयले कदम अघि बढाएको पनि स्पष्ट पार्नुभयो। उहाँले प्रविधिको प्रयोगलाई थप व्यवस्थित र प्रभावकारी बनाउन अहिलेको माग रहेको भन्दै सरकारलाई त्यसतर्फ अगाडि बढेको समेत उहाँले दावी गर्नुभयो।
अभिव्यक्ति स्वतन्त्रताको जुन हामीले बनाएको संविधानले परिकल्पना गरेको छ त्यसलाई अरू मर्यादित गराउने, त्यसलाई विकसित गराउने र अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश लगाउने कल्पनासम्म पनि यो सरकारले गर्न सक्दैन।
सभामुख अग्निप्रसाद सापकोटा र फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिक भिटन नेतृत्वको प्रतिनिधि मण्डलबीच शिष्टाचार भेटवार्ता भएको छ। बुधबार सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा सभामुख सापकोटाले अध्यक्ष भिटन नेतृत्वको प्रतिनिधि मण्डलसँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटमा उहाँले दुई मुलुकबीचको कूटनीतिक सम्बन्ध अझै सुमधुर भएर जाने विश्वास व्यक्त गर्नुभयो। सभामुखको सचिवालयका अनुसार अध्यक्ष रुटनले दुई मुलुकबीच विकास साझेदार र अझ गतिका साथ अघि बढाउन आफूहरू जस्तै सक्रियताका साथ लागि पर्ने बताउनुभयो। भेटवार्तामा दुवै मुलुकका संसदीय अभ्यास र त्यसका अनुभवबारे पनि छलफल गरिएको थियो। जयनगर कुर्था रेलवे सेवा सरकारले चाहे तत्काल सञ्चालन गर्न सक्ने नेपाल रेलवे कम्पनीले बताएको छ। जयनगर कुर्था रेलवेको सम्पूर्ण संरचनाको तयार पुरा भएर पुसमा नै परीक्षण भइसकेको छ। यात्रु आवागमनको लागि भने रेल सञ्चालनमा आएको छैन। तर नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले रेलवे सञ्चालनको लागि सम्पूर्ण तयारी पुरा भएकोले सरकारले चाहे तत्काल रेल सञ्चालन गर्न सक्ने बताउनुभयो। बुधबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै महाप्रबन्धक झाले यस्तो बताउनु भएको हो। उहाँले रेलवे सेवा सञ्चालन गर्ने विषयमा सरकार सकारात्मक रहेको पनि स्पष्ट पार्नुभयो।
सम्पूर्ण रूपमा इनोग्रेसन गरेर औपचारिक रूपमा यात्रु बोक्नका लागि हामीले सम्पूर्ण तयारी गरिसकेका छौँ। सरकारले चाहेको बखतमा हामी अब रेल चलाउन सक्छौँ। पोजिटिभ रिस्पोन्स छ हाम्रो, खासमा मन्त्रालयको तर्फबाट पनि एकदमै पोजिटिभ रिस्पोन्स छ र विभाग, हाम्रो रेल विभागले पनि हामीलाई एकदमै नजिकबाट सहयोग गरिरहेको छ। नेपाल सरकारले पनि विगतमा तयारी गर्नका लागि हामीलाई गर्नुपर्ने सम्पूर्ण सहयोगहरू गरि नै रहेको छ। अब पछिल्लो समय केही प्राविधिक समस्याहरू छ, नेपाल सरकारले चाहेको बखतमा हामी चाहिँ चालु गर्न सक्छौँ। नेपाल सरकारको पोजिटिभ रिस्पोन्स छ।
जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक।
काङ्ग्रेस बचाउन निर्वाचन आयोगले चुनाव चिन्ह नै हरैयो बनाएको एमाले अध्यक्ष ओलीको आरोप।
चुनाव चिन्ह हरियो हुँदा काङ्ग्रेस नबौरिने जिकिर। स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने वा नगर्ने विषयमा पार्टीको केन्द्रीय समितिले निर्णय गर्ने काङ्ग्रेस उपसभापति खड्काको भनाई। त्योभन्दा अगाडि गठबन्धनको विषयमा केही नभन्न पार्टी कार्यकर्तालाई निर्देशन। एमसीसी पारित गर्न साथ नदिएको भए आफ्नो पार्टी सिद्ध्याउने षड्यन्त्र काङ्ग्रेस र एमाले गरेको नेकपा एसका अध्यक्ष नेपालको आरोप। एमसीसीको विरुद्ध फेसबुकमा लेखेका स्ट्याटस मेट्न कार्यकर्तालाई उर्दी। र अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश लगाउने कल्पना समेत सरकारले गर्न नसक्ने सञ्चार मन्त्री कार्कीको दावी। प्रविधिको प्रयोगलाई थप व्यवस्थित बनाउने भनाई।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।